सम्पूर्णमा राधे राधे भन्दै हामीहरू उपस्थित भएका छौँ भगवती स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गर्नका निमित्त। समादरणीय सज्जन महानुभाव, स्वस्थानि व्रत कथा जसले पनि आफ्नो तन मन धन वचनद्वारा गर्दछ भने उसलाई यो लोकमा मात्रै होइन परलोकमा पनि गएर ठुलो पुण्य प्राप्त हुँदछ भन्ने हाम्रा पूर्वीय दर्शनहरूका वचनहरू रहेका छन्। जुन स्कन्द पुराण अन्तर्गत रहेको यो स्वस्थानी परमेश्वरी व्रत कथालाई हामीहरू श्रवण गर्दै अब आजका दिनबाट, जुन आज भनेको 2081 सालको पौष महिनाको 29 गते सोमबारका दिन हामीले स्वस्थानी परमेश्वरीको व्रतलाई आरम्भ गर्दछौँ। पौष शुक्ल पूर्णिमादेखि मार्ग जुन माघ शुक्ल पूर्णिमासम्म यस्ता प्रकारले हामीले यसभन्दा अगाडिका भिडियोहरूमा हजुरहरूलाई नियम कसरी बस्ने, एक महिनासम्म कस्ता कस्ता चिजहरू खाने, के गरेर बस्ने भन्ने विषयमा विविध चर्चा गरेका छौँ। आउनुहोस् समादरणीय सज्जन महानुभावहरू, ढिलो नगरिकन हामी स्वस्थानी व्रतकथामा प्रवेश गरौँ। सर्वप्रथम सम्पूर्ण श्रोतावर्गले, सम्पूर्ण व्रतकर्ताहरूले हातमा पुष्प लिएर भगवती स्वस्थानी परमेश्वरीको प्रार्थना गर्नेछौँ। हामी सँगसँगै हजुरहरूले पनि यो मन्त्रलाई उच्चारण गरेर, जुन श्लोकलाई उच्चारण गरेर भन्न सक्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए स्वस्थानी माता की जय हो। बोलिए साम्ब सदाशिवदेवको जय हो। सम्पूर्णले श्रोतावर्गले जुन आफ्नो हातमा पुष्प लिनुभएको छ त्यो पुष्प चाहिँ स्वस्थानी परमेश्वरीको पुस्तकमा चढाइदिनु हुनेछ। अनि फेरि पुष्प लिएर एक चित्त भएर, एक ध्यान भएर भगवती माताको कथालाई अगाडि श्रवण गर्न सक्नुहुनेछ। हामी आज प्रारम्भ गर्दैछौँ प्रथम अध्यायबाट, जुन प्रथम अध्यायमा सृष्टिक्रमको उपाख्यान रहेको छ। सृष्टिक्रम हाम्रो संसारमा परापूर्व कालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन हुनुभएको थियो। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ आउनुभयो। त्यहीँ आइपुगेर चाहिँ अगस्त्य मुनिले आइपुगेको देखिसके पछाडि सम्मानका साथमा दिव्य आसनलाई राख्नुभयो अनि आसनमा बसाल्नुभयो, स्वागत सत्कार गर्नुभयो अनि नम्र वाणीले सोध्न लाग्नुहुन्छ, भन्नुहुन्छ, हे कुमार, यो संसार कसरी सृष्टि भयो यसको विषयमा जान्न इच्छा भयो, ममाथि कृपा गरेर तपाईँले संसारको सृष्टिको विषयमा वर्णन गरिदिनुहोस् भनेर सोध्न लाग्नुहुन्छ। हजुरले यदि मलाई कृपा गर्नुभयो भने, हजुरले यदि मलाई कृपा गरेर यो कुरा बताउनु भयो भने म धन्य धन्य हुनेछु, कृतकृत्य हुनेछु अनि आफूलाई धन्य भएको सम्झने छु भनेर बताउनुहुन्छ। अनि यति भनिसके पछाडि अगस्त्यको जुन प्रश्नलाई सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँदछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित भएर समस्त गुणले युक्त ब्रह्म विष्णु शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पनि प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्योभन्दा पर शक्ति पद छ, ऊभन्दा पनि पर सात्यतीत जुन पद रहेको छ, त्यसपछि विद्या पद छ, विद्याभन्दा पनि पर निवृत्ति पद रहेको छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो, अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो, प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ, अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छिन् ती शान्त्यातीत शान्ति, विद्या, प्रतिष्ठा, निवृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप यो बन्धन नटुटेर त्यसैले सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। हेर भने ब्रह्मा विष्णु शिव एक हुन्। ब्रह्मा विष्णु शिवमा कुनै पनि भेद छैन। जसले भेद गर्दछ नि त्यो भेद गर्नेवाला नरकमा परेर जान्छ। यिनमा सानो ठुलो भन्ने भेद कुनै पनि छैन। कुन सानो कुन ठुलो कुनै प्रकारका भेद नभएका कारणले गर्दा हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश भएर जान्छ, प्रलय भएर जान्छ। अनि प्रलय भएपछि समस्त संसार यसमा रहेका ब्रह्माद्वारा निर्मित भएका वस्तुहरू केही रहन्नन्। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली चार युग 72 पल्ट घुमिसक्दछन्। रात परेपछि प्रलय गर्दछन्। त्यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहङ्कार र पञ्चमहाभूत ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्ध युक्त एउटा अण्डज उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ।
त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ। त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भनिन्छ। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। जस्ता प्रकारले निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकाश आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर त्यस आकाशलाई राम्ररी विचार आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुन साथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विद्वान पण्डित सन्त अमलात्मा विमलात्माले राम्ररी बुझ्नु पर्दछ। हे मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। सन्त महन्त महात्मा अमलात्मा विमलात्मा भएर पनि संसारमा रुमलिएर झुमिएर संसारमा रहिरहेका छन्, संसारको सार तत्त्वलाई बुझ्न सकेका छैनन् भने उनीहरूले अवश्य बुझ्नु पर्दछ। अनि मात्रै एकाग्र चित्त भएर जसले पनि ध्यान गर्दछ, संसारको प्रपञ्चबाट टाढा भएर जो बस्दछ भने उसले अनि मात्रै आफ्नो आसनलाई जमाएर सिद्धिलाई प्राप्त गर्न सक्दछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। जय जय श्री स्कान्दे महापुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं सृष्टि क्रम वर्णन नाम प्रथमोत्सवः भनेर यस्ता प्रकारले प्रथम अध्यायको कथालाई यहीँ विश्राम गर्नुहुन्छ। अनि विश्राम गरेर फेरि द्वितीय अध्यायको कथा अगाडि बताउनुहुन्छ भोलिका सत्रमा। अब हामीले सबैले पुष्प लिएर ध्यान गर्नेछौँ। पुष्प लिएर ध्यान गरेर जुन स्वस्थानी परमेश्वरीलाई सम्झिँदै सम्झिँदै पुष्प लिएर ध्यान गरेर हामीले पुस्तकमा चढाउनेछौँ भन्ने कामनाका साथमा यहाँबाट म श्लोकहरू बोल्नेछु, हजुरहरूले पनि बोल्नुहुन्छ साथ साथमा भन्ने कामनाका साथमा, भावनाका साथमा मैले हजुरहरूका सामु श्लोकलाई उच्चारण गर्न लागिरहेको छु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेद। स्वस्थानि माताको साम्ब सदाशिवदेव भगवानको अस्तु। सम्पूर्णमा राधे राधे भन्दै आजको कथालाई हामी विश्राम गर्नेछौँ।